नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्रजात्रा आजबाट सुरु। इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रासहित जात्रा मनाइने। अख्तियारको काम कारबाहीलाई पारदर्शी बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। अनुसन्धान वैज्ञानिक तथ्यपरक र नतिजामुखी बनाउन आग्रह। बेथिति विरुद्ध आवाज उठाउँदा सरकार छाड्नु परेको दाहालको भनाई। गिरिबन्धु टी स्टेट प्रकरणमा स्थानीयलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता।
सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
नागरिकता वितरणमा कानुनी अड्चन अझै हटेन। मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
काका लग गेलियै, ओकरो धमका लेलकै ध्रुव, कहलकै नहि नहि बनतै।
अब खबरको सिलसिला प्रारम्भ गरौँ इन्द्रजात्रा सुरु सम्बन्धी प्रसङ्गबाट। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा आजदेखि सुरु भएको छ। हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको योसी लिङ्गो ठड्याइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 7 दिनसम्म मनाइन्छ।
अहिले हामी काठमाडौँस्थित हनुमान ढोकामा उपस्थित भएका छौँ र आज भदौ 30 गते येन्यापुनीको शुभ अवसरमा उठाइने यशी उठाइसकेको छ र आज बिहान 8:26 शुभ साइटमा यस वर्षको यशी उठाइएको हो र यस यशी उठाउने बित्तिकै इन्द्र जात्रामा निस्किने सबै देवगणहरू जस्तै कि लाखे, पुलिकिसी, सौभको नाचहरू निस्किने प्रचलन पनि रहेको छ र अब असोज 1 गतेको दिन इन्द्रजात्रा अथवा येन्यापुनी हुने प्रचलन रहेको छ। र यसरी यहाँ यसपालिको इन्द्र जात्राको यशी उठाइएको छ। दर्शकवृन्द, हनुमान ढोका परिसरमा आज भदौ 30 गतेका दिन यशी उठाइएको छ।
नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले पहिल्यै यसको साइटहरू दिएको हुन्छ। कुन बेला यता वन यात्राको लागि साइट गर्ने, कुन बेला वृक्ष कर्टन गर्ने भन्ने हुन्छ। जसअनुसार अस्ति यो वृक्ष कर्टन होइन, त्यसै नगर प्रवेश सबै भइसकेको छ भनेदेखि आज बिहानको 8:26को शुभ साइटमा हरेक मानन्धर समाजका चाहिँ 16 गाई, 7 नम्बर गुल्मगञ्ज अनि विभिन्न यो प्रहरीहरूको चाहिँ सहयोगमा चाहिँ यो चाहिँ उठाइएको छ।
यस वर्षको इन्द्र जात्राको औपचारिक शुभारम्भ यस यशी उठाइसकेपछि हुन्छन् भन्ने प्रचलन रहेको छ र यहाँ हजारौं दर्शकहरूका बीच हनुमान ढोकाको कालभैरवको मूर्ति अगाडि यशी उठाइएको छ।
र यो पटक भने यहाँ र रिभाइभ डबुलाई हामीले जोडेका छौँ। अब यहाँ हामीले यसी थने सकिने बित्तिकै उता कार्यक्रम हुँदैछ शिव पार्वतीको डबलीमा भने यही रिभाइभ डबु अन्तर्गत नै विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुँदैछ, जुन भने यो वर्षको लागि नयाँ कार्यक्रम पनि छ। र यो सँगै हामीले असोज 3 गते भने महानगरपालिकाले नै हामीले पूजा दिई विविध हामीले नाचहरू पनि प्रस्तुत गर्नेछौँ।
र यसैगरी यस वर्षको येन्यापुनीको अवसरमा उठाइने यशी उठाइसकेको छ र अहिले हामी हनुमान ढोका परिसरमा छौँ र गुर्जु पल्टनको बन्दुक सलामी दिइसके पश्चात यशी उठाइएको हो र फेरि पुनः उठिसके पश्चात गुर्जु पल्टनकै बन्दुक सलामी दिइसकेर यस वर्षको येन्यापुनीमा उठाइने यशी उठाउने सम्पन्न भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ खिरो स्थापित, हनुमान ढोका, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउन अत्यावश्यक रहेको बताएका छन्। आयोग अध्यक्ष प्रेमकुमार राईसँग आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचार जन्य कसुरको पहिचान गर्ने, अनुसन्धान हकहितका र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको बताएका हुन्। राष्ट्रपति पौडेलले आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु पर्ने पनि स्पष्ट पारे। राष्ट्रपति पौडेलले आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाहीहरू समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास पनि व्यक्त गरेका छन्। यसैबीच आर्थिक वर्ष 2080-81 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 26,918 उजुरीहरू परेका छन्। आइतबार शीतल निवासमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले सो जानकारी दिएका हुन्।
आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक
उनले अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,186 रहेको जानकारी दिए। उनले यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्राथमिक छानबिनबाट फर्च्यौट भएको बताए।
अघिल्लो आर्थिक वर्षकाबाट जिम्मेवारी सरेर आएका 9268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्।
उजुरीहरूको संख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः सङ्घीय मामिला स्थानीय तह समेतको 38.91%, शिक्षा स्थानीय तह समेत 15.79%, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98 रहेका छन्।
आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन।
आर्थिक वर्ष 2080-81 मा आयोगमा दायर भएका 201 मुद्दाहरूमध्ये सबैभन्दा बढी 58 मुद्दा गैरकानुनी लाभ हानिसँग सम्बन्धित रहेका छन् भने घुस सम्बन्धी 48वटा मुद्दा रहेका छन्। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धी 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी सम्बन्धी 33, राजस्व चुहावट सम्बन्धी 13, गैरकानुनी सम्पत्ति आर्जन सम्बन्धी 11 विभिन्न विषयका 4वटा मुद्दाहरू रहेको बताए। उल्लेखित आरोप पत्रहरूबाट कुल 1045 जनालाई प्रतिवादी बनाई 8 अर्ब 40 करोड 6 लाख 49 हजार 407 रुपैयाँ बिगो माग दाबी लिएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बेथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार नै छोड्नु परेको बताएका छन्। आज बिहान झापाको बिर्तामोडमा उनले राम्रा काम गरेकै कारण सरकार छाड्नु परेको बताएका हुन्। अध्यक्ष दाहालले गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताए।
सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
आज 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेक बहादुर गिरी बस पार्कमा उक्त जग्गाको किताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताए। मर्निङ वाकमा निस्केका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उनले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता जनाएका हुन्। सर्वोच्च अदालतको कारवाही प्रत्यक्ष प्रसारण गर्न माग गर्दै रिट निवेदन दर्ता भएको छ। कानूनका विद्यार्थीहरू अनिल कुमार शाह र विवेक चौधरीले पेश गरेको रिट निवेदन आज सर्वोच्च अदालतले दर्ता गरेको हो।
रिटमाथिको पेशी सोमबारको लागि तोकिएको छ। न्यायिक पारदर्शिता र जनतामा न्यायको पहुँचको उद्देश्य राखेर रिट दर्ता गरिएको निवेदकको भनाइ छ। निवेदकले अदालतको कारबाहीलाई प्रत्यक्ष प्रसारण गर्नु न्यायिक प्रणालीको आमूल परिवर्तनको लागि अपरिहार्य रहेको समेत रिटमा उल्लेख गरेका छन्। रिट निवेदनमा विश्वका लोकतान्त्रिक मुलुकमा सर्वोच्च अदालतको कारबाहीको प्रत्यक्ष प्रसारण भइरहेको तथ्य उल्लेख गरेका छन्। निवेदकहरूले नेपालको संविधानले प्रत्याभूत गरेको सूचनाको हक र सम्मानपूर्वक बाँच्न पाउने हकलाई उद्धृत गर्दै नेपाली नागरिकहरूलाई पनि अदालतले सुनवाई प्रत्यक्ष रूपमा हेर्न पाउने अधिकार हुनुपर्ने माग गरेका छन्। यसैबीच गैरआवासीय नेपाली संघको आधिकारिकता विवादमा राजेन्द्र कुमार शर्मा पक्षले दायर गरेको रिट न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको छ। शर्मा पक्षले आफूहरू आधिकारिक भएको दावी गर्दै रिट हालेको हो। एनआरएनएको विवादमा सर्वोच्चले यसअघि दुई फैसला सुनाएको थियो। ती फैसलापछि अन्यल भएको भन्दै शर्मा पक्षले तेस्रो मुद्दा दायर गरेका हुन्। यसअघि सर्वोच्चले बद्री केसी पक्षलाई काम गर्ने बाटो खोलेको थियो। संसदीय सुनवाई समितिको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। तयारी पूरा नभएको भन्दै बैठक असोज 2 गतेसम्मका लागि स्थगित गरिएको हो। बैठकमा विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सम्बन्धमा छलफल र निर्णय गर्ने कार्यसूची रहेको छ। समितिले 17 देशका निम्ति सिफारिस राजदूतको सुनवाई बिहिबार सकेको थियो। सरकारले गएको साउन 14 गते एकसाथ 18 देशका निम्ति राजदूतमा विभिन्न व्यक्तिका नाम सिफारिस गरेको थियो। तीमध्ये एकजनाको नाम सरकारले फिर्ता लिएको थियो। सुनवाईका निम्ति 17 जनाको नाम पठाइएको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेपछि राष्ट्रपतिले राजदूतमा नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। नेपाली र अमेरिकी सेनाबीचको चौथो संस्करणको सैनिक अभ्यास आजदेखि सुरु भएको छ। अभ्यासको क्रममा खोज तथा उद्धारलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने विधि तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अभ्यास काठमाडौँ, मकवानपुर र धादिङमा भइरहेको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गरी विपद प्रतिकारी क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सन् 2012 देखि अभ्यास सञ्चालन हुँदै आएको छ। अभ्यास असोज 4 गते सम्पन्न हुनेछ। मोरङको सुनवर्षी 9 माझी टोलका शहीद शिवु माझीको परिवार अहिले ठूलो पीडामा छन्। मधेस आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिएका शिवु माझीको छोरी वर्षा कुमारीले सबै प्रक्रिया पूरा गर्दा पनि नागरिकता प्राप्त गर्न नसकेपछि परिवार समस्यामा परेका हुन्।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको सुनवर्सी नगरपालिका वडा नम्बर 9 डाइनिया माझी बस्तीमा आएको छु र माझी बस्तीमा एउटा यस्तो दुःखलाग्दो घटना भर्खरै मैले जानकारी पाएको छु। यहाँ मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शिबु माझी जो एउटा शहीद रहेका छन्, उनको परिवारमा एउटा दुःखद घटना भएको छ र उनको परिवारमा अहिले उनका छोरा छोरीहरूले चाहिँ नागरिकता बनाउन पाइरहेका छैनन्।
वडा गेलियै, ध्रुपल गेलियै, ध्रुव साथे झाड़ी दै छै, कहै छै नहि बनतौ, बापक वला अथी चाही, नागरिकता चाही। आ बापक नागरिकता छेबे नहि करतै, मृत्यु दर्ता छै खाली, तऽ नागरिकता अखनी हम कतऽसँ आनबै? बोले बनबे नहि करतौ। 2 महीना दौड़ बढ़ा करते रहलियै। मैनुद्दीन काका लए गेलियै, ओकरो झाड़ी देलकै, कहलकै नहि बनतौ। पहिले महीना 2 महीना ई रङ्गके भेटै देते रहै, नहि तो आबै भेँट करै लए। आब कोइ नहि आबै छै, कोइ नहि किछु दै छै। पहिले दै छलै, नया नया जब रहै तब देलकै, आब पुरना भए गेलै, 10 साल भए गेलै मरैके, आब नहि पूछै छै कोइ, नहि दै छै कोनो सामान, सब बिसरि गेलै, कोइ नहि किछु दै छै।
सबको बिसरि गेलै।
एतऽ गेलियै CDO रंगेली गेलियै, ओतऽसँ बुझि गेलियै तऽ कहलकै बनतै, सब चीज छै, सब चीज बनसक छै तऽ कहिना नहि बनतै? जाउ बोले ओतऽ ध्रुवक कहबै सिफारिश देतै। नहि, ई सिफारिश नहि छै, ई पुलिस रिपोर्ट हेतै।
सिफारिश नहि छै। आइ तऽ सिफारिश मांगै छै, देबे नहि करै छै, बोले नहि हेतौ, बोले हेबे नहि करतौ, साफ झाड़ी दै छै। दिन लए कऽ गेलियै, मने दिन काका लग गेलियै, ओकरो धमका लेलकै ध्रुव, कहलकै नहि नहि बनतै।
दर्शकवृन्द, 2072 साल माघ 7 गते शहादत प्राप्त गरेका शहीद शिबु माझीको छोरी लगायत उनको छोराहरूको नागरिकता बन्न सकिरहेको छैन। आफ्नो ज्यान गुमाए पनि अहिले उनको परिवार बिचल्लीमा परेको छ र म प्रशासनसँग यही अनुरोध गर्न चाहन्छु कि विधि कानुन पुर्याएर भए पनि उनको परिवारको नागरिकता बनाइदिनुहोला। एभी न्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
केरुङ नाकामा अल्पत्र अवस्थामा रहेको विस्फोटक पदार्थ जिलेटिनका विषयमा आधिकारिक निकायहरूले अझै पनि स्पष्ट जवाब दिएका छैनन्। ठूलो परिमाणमा जिलेटिन भित्रिँदा पनि कुनै पनि निकायले यसको जिम्मेवार नलिनुले यो झनै रहस्यमय बन्दै गएको छ। यसै विषयलाई लिएर खबर सङ्कलन गरिरहेको एभिन्युज खबरको टोलीमाथि उल्टै आक्रमणको प्रयास भएको छ।
यो ट्रकमा विस्फोटक पदार्थ चाइनाबाट नेपाल ल्याइएको छ र यस्ता 25,000 केजी सामान ढुवानी भएका 8वटा ट्रक यसरी लामबद्ध टिमुरे बजारमा, मुख्य बजारमा मानव बस्तीमा राखिएको छ रोकेर।
केरुङ नाकाको सडकमा लामबद्ध ट्रकमा राखिएको विस्फोटक पदार्थ जिलेटिनका सन्दर्भमा खबर सङ्कलन गरिरहेका बेला केही युवाहरूले एभी न्युज खबरकर्मीमाथि आक्रमणको प्रयास गरेका छन्। आफूलाई ठेकेदार कम्पनीको भएको दावी गर्ने लार्केल लामा सहितका उच्छृङ्खल युवाहरूको समूहले प्रत्यक्ष प्रसारण गरिरहेका बेला एभी न्युज खबरको क्यामेरा फुटाउने प्रयास गर्नुको साथै खबर प्रमुख केदार कोइराला सहितको टिममाथि दुर्व्यवहार गरेका हुन्।
सुरक्षा निकाय, सुरक्षा कर्मीहरू सबैसँग हामीले जानकारी लिइरहँदा अहिले स्थानीय वासीहरू केही निकाय लिन खोजिरहेका छौँ र उहाँहरू आइरहेछौँ। यहाँबाट अहिले यो हाम्रो प्रत्यक्ष प्रसारणमा अवरोध पुर्याउन यहाँको स्थानीयहरू पनि आइरहेका छन्।
ढुङ्गा मुढासहित आक्रमणमा उत्रिनुको साथै युवाहरूको समूहले एभी न्युज कर्मीमाथि अपशब्द समेत प्रयोग गरेका छन्। उच्छृङ्खल युवाहरू आक्रमणमा उत्रिएपछि प्रहरीले एभी न्युज खबरको टोलीलाई सुरक्षा दिएको छ। चीनको केरुङ नाका हुँदै 8वटा चाइनिज ट्रकमा भारी मात्रामा भित्रिएको जिलेटिन नेपाली भूभागमा अलपत्र अवस्थामा रहेको छ। यो जिलेटिन कसले कुन प्रयोजनका लागि ल्याएको हो अझै खुल्न सकेको छैन। यसले सुरक्षामा समेत गम्भीर खतरा पैदा गराएको छ। जिलेटिनको अलपत्र अवस्थामा रहेको विषयमा खबर सङ्कलन गरेकै विषयलाई लिएर एभी न्युज खबर टोलीमाथि आक्रमणको प्रयास हुनुले त झन यो विषय शङ्कास्पद बनेको छ।
हजुर, कसैलाई थाहा छैन। उहाँहरूसँग भन्सारसँग जब कागजपत्र आइपुग्छ यो सामान अहिलेसम्म पनि यो जानकारी आएको छैन र यो
विस्फोटक पदार्थ बोकेका यी ट्रकहरू कसरी नेपाल प्रवेश गरे? भन्सार, सेना, प्रहरी, प्रमुख जिल्ला अधिकारी कुनै पनि सम्बन्धित निकायसँग यसको जवाफ नहुनुले नाकामा कतिसम्म गैर जिम्मेवार हरकत हुन्छन् भन्ने पनि खुलासा भएको छ।
जानकारी लिनका लागि हामी भन्सारमा पुगेका थियौँ। भन्सारमा पुगिसकेपछि भन्सारका
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्रजात्रा पर्व आजबाट सुरु भएको छ र यसै विषयमा थप जानकारी गराउनको लागि लाखे नानीबाट चाहिँ लाखे निकालिँदैछ। यस विषयमा विस्तृत जानकारी गराउनको लागि हाम्रो खबरदाता किरोस स्थापित यति बेला लाखे नानीबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ।
लाखे देव घरबाट लाखेलाई के कस्तो तयारीमा निकालिँदैछ, यस विषयमा जानकारी गराउनुहोस् न।
शान्ति, अहिले हामी काठमाडौँ स्थित लाखे नानीमा छौँ र लाखे नानीमा आज बिहान येना पुण्यका लागि यसी उठाइएको थियो भने अहिले हामी लाखेको घरबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र यहाँ मजिपा लाखे आजु र झ्यालिन्चा बाजाको नाच भइरहेको हामीले यहाँ दृश्यमा देख्न सक्छौँ। र अहिले जुन यहाँको माहौल छ भरिभराउ रहेको छ र साथसाथै मोबाइल फोन र क्यामेराहरूबाट पनि यस वर्षमा एकचोटि इन्द्र जात्राको पर्वमा निस्किने लाखे आजुको फोटो खिच्न पनि यहाँ युवाहरू धेरै जनसङ्ख्यामा उपस्थित भएको हामीले देख्न सक्छौँ। र मजिपा लाखे आज इन्द्र जात्राको एक महत्त्वपूर्ण आकर्षण देवगण पनि हुनुहुन्छ र अहिले दृश्यमा देखिरहेका छौँ यहाँ पहेँलो लुगा लगाइरहेको लाखेका गुठियारका मानिसहरू छन् भने अहिले यहाँ भर्खरै लाखे र छ्यालिन्छा आजुको नाच हुन गइरहेको छ, जहाँ चाहिँ छ्यालिन्छा बाजाले लाखे आजुलाई जिस्काउँछन्। हामीले दृश्यमा देखिरहेका छौँ र लाखे आजुले छ्यालिन्छा बाजालाई लखाटेर समाउने जुन एउटा एकदमै रमाइलो नाच
किरोज, यो लाखे निकाल्नुको विशेषता चाहिँ के हो, यस विषयमा जानकारी गराउनुहोस् न।
रहेको छ। मजिपा लाखे नेपाल भाषामा मजिपात लाखे भनेर पनि चिनिन्छ र यसलाई लाखे आजुको नामबाट पनि चिनिन्छ र नेपाली लोकगीतमा रहेका विशेष जुन लाखेहरू छन् तीभन्दा भिन्न र सबैभन्दा विशेष लाखेमध्ये एक मानिन्छ। र पुस्तादेखि चल्दै आएको कथा अनुसार मजिपा लाखेले मजिपाकी एक युवतीसँग प्रेम गरेको मानिन्छ र दानव मानिसको रूपमा लिइन्छ लाखेलाई र आफ्नो प्रेमीलाई हेर्न सहरमा प्रवेश गर्छ र ती व्यक्ति लाखे हो भन्ने कुरा थाहा पाएपछि जनताले लाखेलाई समातेर राजा समक्ष पेश गर्छन् र राजाले दानवलाई प्रस्ताव राख्छन् कि यदि उसले बच्चाहरूलाई अन्य राक्षसहरूबाट जोगाउन वा वार्षिक येन्यापुनी जात्रा अथवा इन्द्र जात्रा पनि भनिन्छ मा भाग लिने बाचा गरे भने उसले उसलाई सहरमा ठाउँ दिने भन्ने किंवदन्ती रहेको छ। र अर्को कथाले के पनि भनिन्छ भने लाखेले आकाश भैरव र हनुमानले त्यसो गर्न अनुरोध गरेपछि राजा सावन फकुका दुई नरभक्षी बच्चाहरूलाई देश निकाला गरेको सँगै जोडिएको छ भनेर पनि भनिन्छ। र मजिपा लाखे नाच नेपालमा इन्द्र जात्रा अथवा येनापुनी पर्वमा काठमाडौँका रञ्जितकारहरूले मजिपा लाखे नाच गर्ने चलन छ र अन्य परम्परागत नृत्यहरूमा जस्तो देवगणलाई यो नृत्यमा तालिम दिइँदैन र रञ्जितकारहरूले आफ्नो जिनमा यो नृत्य विरासतमा पाएका हुन सक्छन् भन्ने जानकारी पाएका छौँ। र लाखेको पहिरनमा कपालको मास, कपालको मुखौटा, ख्वापा र त्यसमा लगाएको पोसाक समावेश छ र यसैसँगै यी पोसाक र ख्वापा 50 किलोग्रामसम्म तौल हुन सक्छ भन्ने अनुमान लगाएको छ। र मास्क लगाउन अघि 24 मिटर कपडा पनि लगाउनु पर्छ र यी सबै अतिरिक्त तौलहरूसँग लाखे नाच अझै पनि सजिलै र सुन्दरतापूर्वक प्रदर्शन गर्नुपर्दछ। र अहिले हामीले दृश्यमा देखिरहेका छौँ लाखे आजु र भर्खरै हामीले यहाँ लाखे आजु र छ्यालिन्छा बाजाको नाच देखेका छौँ। र भर्खरै लाखेको ख्वापा जुन एकदमै गह्रौँको पनि रहेको छ र साथसाथै लाखेको जुन कपाल रहेको छ र ती तौल लिएर लाखे बन्ने देवगणहरूले रमाइलो तरिकामा नाच गर्नुपर्ने चलन रहेको छ। र अहिले दृश्यमा देख्न सक्छौँ भिडाभिड लाखे नानीको चोक देखेका छौँ र लाखे आजको घरबाट आज भर्खरै बिहान हनुमान ढोका परिसरमा यसपालिको येन्यापुनीको यसी उठाइसके पश्चात अब बिस्तारै लाखे आजोसँगै पुलुकिसी सवफकु दिप्याख पनि निकाल्ने प्रचलन रहेको छ। शान्ति पूजा गर्न राखिएको छ र यहाँ हामीले युवाहरूको भिड पनि देख्न सक्छौँ र करिब धेरैजना युवाहरू यस लाखे नानीमा लाखेको फोटो खिच्न आउँछन्।
निरोज, यो विधिवत रूपमा आज योसी लिङ्ग ठड्याएपछि यो लाखेको चाहिँ इन्द्र जात्रासँग के सम्बन्ध छ, यस विषयमा नि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, लाखेको निकै नै विशेष महत्त्वपूर्ण रहेको छ यस इन्द्रजात्रामा र इन्द्रजात्राको एउटा मुख्य रौनकको रूपमा पनि लाखे आजुलाई लिइन्छ र लाखे आजुले कुमारीको रथ यात्राको लागि सजिलो बनाउन कुमारी, गणेश र भैरवको रथ अगाडि बाटो खाली गराउनुका साथै रथलाई सजिलो होस् भनेर बाटो खाली गर्ने चलन पनि रहेको छ र साथै लाखेले विभिन्न रोग समस्याहरू पनि हल गर्छन् भन्ने मान्यता रहेको छ र त्यसैले पनि लाखे आजुलाई विशेष रूपमा पूजा आजा पनि गर्ने गरिन्छ र हरेक वर्ष इन्द्रजात्राको पर्वमा निकालिने लाखे आजु यस वर्ष 7 दिन आजबाट सुरु हुँदै 7 दिनसम्म लगातार लाखे नाच प्रदर्शन हुने नै छ र 1 गते इन्द्रजात्राको दिन लाखे आजु साथसाथै पुलुकिसी सवभकु सबैजना बसन्तपुर परिसरमा रथयात्राको अगाडि गएर बाटो सजिलो बनाइदिन रथको लागि नाच्ने साथसाथै यहाँका स्थानीय र नगरवासीहरूलाई एउटा रौनक दिने पनि मानिएको छ शान्ति। र लाखेले जुन अहिले सुनिरहेको बाजाको ताल छ त्यही तालसँग नाच्नुपर्ने रहेको छ र विभिन्न गरगहना साथसाथै ख्वापा र गरङ्गो कपालका साथै लाखेले यो नाच प्रस्तुत गर्नुपर्नेछ। र आज उपाकुको दिन पनि रहेको छ र लाखेले यस उपाकु जुन जुन क्षेत्रमा उपाकु गइन्छ त्यो त्यो क्षेत्रमा गएर त्यस क्षेत्रलाई पवित्र बनाउने भन्ने मानिएको पनि छ र लाखे आजुलाई शान्त भैरवको नामबाट पनि जानिने गर्दछ। र मजिपा लाखेलाई जिस्काउने जुन एउटा रमाइलो खेल अथवा नाच रहेको छ, यो नाचको एउटा भाग पनि हो जसमा छालिन्छ आजु साथसाथै अन्य मानिसहरूले लाखेलाई जिस्काउने र लाखेले उनीहरूलाई समाउनका लागि लखट्ने जुन एउटा रमाइलो नाच रहेको छ, त्यसले गर्दा यहाँका दर्शकहरूलाई पनि एउटा रोमाञ्चक दृश्य देख्न पाइन्छ। र स्थानीयको रूपमा लाखे आजु वा शान्त भैरव भनेर चिनिन्छ। यो सुरक्षात्मक राक्षस अथवा भगवान धेरै सम्मानित पनि छ र जात्राको मार्गमा नाचगान गरेर कुमारीको रथको बाटो खुलाउने काममा मजिपा लाखे आजुको महत्त्वपूर्ण भूमिका हुन्छ, जुन मैले अघि पनि उल्लेख गरिसकेका छु। र इन्द्र जात्रामा विभिन्न ठाउँमा निमन्त्रणा गरी प्रिय लाखे आजुलाई मानिसहरूले आशीर्वाद दिन्छन् र बदलामा उनीहरूले उनलाई समय बजेको भोज खुवाउने चलन पनि रहेको छ। लाखेको नाच त्यहाँका बासिन्दाहरूलाई सौभाग्य र स्वास्थ्य प्रदान गर्छ र दुष्ट आत्माहरू र रोगहरू र प्रकोपहरूबाट बचाउने विश्वास पनि रहेको छ शान्ति। र यसै विशेषताहरू र यस्तै महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले लाखे आजुलाई इन्द्र जात्राको एउटा एकदमै मुख्य भगवानहरूमध्ये एक मानिन्छ पनि। र लाखे आजुको जुन यो नाच रहेको छ इन्द्र जात्राको एउटा विशेष आकर्षण पनि बनिसकेको छ शान्ति। अहिले दृश्यमा देख्न सक्छौँ यहाँ छ्यालिन्छ बनी एकजनाले जिस्काइरहेका छन् भने अब लाखेले यही छ्यालिन्छालाई लखट्ने चलन रहेको छ। अहिले देख्न सक्छौँ छ्यालिन्छा बनी जिस्काइरहेका छन् र देख्न सक्छौँ लाखेले भर्खरै छ्यालिन्छा बनी बसेका मान्छेले लखाटिएको पनि हामीले देख्न सक्छौँ। र यही दृश्य र यही नाचको जुन यो भाग हो निकै नै दर्शकहरूलाई आकर्षित गर्छन्।
र येन्यापुनीको पर्वमा विभिन्न ठाउँमा समाबजीको पनि प्रदर्शन हुने गर्दछ र अहिले यहाँ लाखे आजुको चोकमा यो नाच सकिएपछि लाखे आजु विभिन्न क्षेत्रहरूमा नाच प्रदर्शन गर्न जान्छन् भने बेलुका हुने उपाकुमा पनि लाखे आजुको उपस्थिति महत्त्वपूर्ण रहेको हामीले जानकारी पाएका छौँ।
फिरोज, यो काठमाडौँ उपत्यकामा देखाइने यो लाखे र अरू लाखेहरूमा चाहिँ के फरक छ, यस विषयमा नि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, अहिले विभिन्न ठाउँहरूमा अथवा रेस्टुरेन्ट होटेलहरूमा पनि लाखे नाच भनेर लाखे निकालिएको छ भने जुन पक्कै पनि गलत कुरा हो र काठमाडौँवासीहरूले एउटै मात्र लाखेलाई मान्छन् र जुन मझेपात लाखे आजुलाई मात्र मान्ने गरिन्छ र जुन एउटा हिसाबमा लाखेलाई एउटा रोमाञ्चक अथवा एउटा एन्टरटेनमेन्टको हिसाबमा लिएको छ त्यो पक्कै पनि गलत हो र यहाँका लाखेका गुठियारहरूले पनि यो कुरालाई विरोध गरेका छन्। र लाखे आजु जुन एउटा महिमा र इतिहास बोकेर आएका देवतामध्ये एक र जसलाई शान्त भैरवको रूपमा पनि लिइन्छ, यस लाखे मझेपात लाखे आजुलाई सबै लाखेहरूभन्दा विशिष्ट र सबैभन्दा शक्तिशाली रूपको लाखे आजु भनेर पनि चिन्ने गरिन्छ। र अहिले यहाँ हामीले देख्न सक्छौँ दृश्यमा युवाहरू चिच्याउँदै जुन लाखे र छ्यालिन्छाको एउटा नाच रहेको छ त्यसलाई साथ दिँदैछन् र यसरी यो 7 दिनसम्म लाखे आजु लाखे नानीबाट निस्केर यहाँ लाखे नानीको चोकमा नाच गरिसके पश्चात विभिन्न ठाउँमा गएर लाखे नाच्ने प्रक्रिया रहेको छ। शान्ति, लाखे नाच एउटा एकदमै रमाइलो लाग्दो पक्ष भनेको जुन हामीले दृश्यमा देख्न सक्छौँ, लाखेलाई जिस्काउने र नाचको क्रममा उक्साउने छ्यालिन्छालाई पन्छ्याउने हो र यो दृश्य भिडको पनि मन पर्नेछ, भिडलाई पनि मन पर्नेछ र यसको पछाडि एउटा रोचक कथा पनि छ। जब लाखेलाई सहरमा बस्न अनुमति दियो, मानिसहरूले केटाकेटीहरूलाई साँच्चै संरक्षण गर्ने वा हानि गर्ने कि भनेर जाँच गर्न चाहन्थे र यसलाई परीक्षण गर्न तिनीहरूले एक जवान केटालाई लाखे सुतिरहेको बेला जिस्काउन गर्न पठाए र लाखे बिउजिएपछि साना केटाबाट रिसाएर कुनै हानि नपुर्याई खेलेर लखेटेका थिए भन्ने कथा पनि रहेको छ र लाखे र छ्यालिन्छाको नाचले यो दृश्यलाई दोहोऱ्याउँदछ। र लाखेको शक्ति र आशीर्वाद काठमाडौँ उपत्यका बाहिर र समुद्र पार पुग्छ र किंवदन्ती छ कि जङ्गबहादुर राणाको लन्डन यात्राको क्रममा एक हिंसक आँधीले उनी चढेको जहाजलाई थान्ने धम्की दिएको थियो। त्यस बीचमा खडीमा राणाले लाखेलाई रक्षाको लागि प्रार्थना गरे र लाखे सुरक्षित रूपमा नेपाल फर्किएमा हिरा चढाउने बाचा गरेका थिए भन्ने किंवदन्ती रहेको छ र चमत्कारपूर्ण रूपमा आँधी शान्त भयो र यात्रा सुरक्षित रूपमा समाप्त भयो र जब जङ्गबहादुर नेपाल फर्किए उनले लाखेको मुखौटाको निधारमा हिरा लगाएका थिए भन्ने कथाहरू पनि रहेको छ। शान्ति, र मजिपा लाखे परम्परामा विशेष जिम्मेवारी र भूमिका भएका काठमाडौँका रञ्जितकारहरूले यस लाखे नाच प्रदर्शन गर्दछन् र लाखेको दौड उफ्रिने र जुन नाच देखाउने अन्य मुखौटा नृत्यहरूमध्ये यो नृत्य अथवा लाखे नाच अद्वितीय र एकदमै लोकप्रिय पनि रहेको छ। शान्ति, र यस लाखे आजु र छ्यालिन्छा बाजाको नाच र यस लाखे नानीको चोकमा प्राय सबैजना लाखेको तस्बिर खिच्न चाहन्छन् र यो नाचको एउटा विशेष आकर्षण भनेको जुन लाखेले ख्वापा समातेर आफ्नो ख्वापाले हल्लाउँछन्, त्यो दृश्य एकदमै रमाइलो र दर्शकहरूलाई पनि एकदमै रोमाञ्चक लाग्ने दृश्य पनि हो।
किरोज, यो आज यो लाखे नाच चाहिँ यही लाखे नानीमा मात्रै देखाउने हो कि अन्य स्थानहरूमा पनि परिक्रमा गराइन्छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
पक्कै पनि शान्ति, लाखे आजको नाच लाखे नानीमा अहिले देखाइरहेको छ भने यहाँ केही बेर नचाइसके पश्चात सहरका अरू ठाउँहरूमा पनि नाच देखाउने प्रचलन रहेको छ। र मैले अघि उल्लेख गरे जस्तै आज उपाकोका दिन पनि उपाको जाने क्षेत्रहरूमा लाखे आजु पनि परिक्रमा गर्छन्, जान्छन् र त्यस ठाउँहरूलाई एउटा शुद्ध बनाउने भन्ने मान्यता पनि छ। र लाखे आजु लाखे नानीमा मात्र नभई यी सातै दिन विभिन्न ठाउँहरूमा गएर लाखे नाच प्रदर्शन गर्दछन्। उपत्यकाका विभिन्न ठाउँमा गएर लाखे नाच प्रदर्शन गर्ने चलन रहेको छ शान्ति। र भर्खरै हामीले दृश्यमा देखेका छौँ लाखेले एकजना छ्यालिन्चा बनेका मानिसलाई समाएका छन् र निकै नै रोमाञ्चक दृश्य अहिले यहाँ देखिरहेका छौँ। दर्शकहरू र यहाँका भक्तजनहरू पनि यस दृश्यलाई देखेर एकदमै रमाइरहेका छन्। र यसरी यस इन्द्रजात्राका पर्वमा यो वर्ष 7 दिन लाखे नानीबाट, लाखेको घरबाट लाखे आजुलाई र छ्यालिन्छा आजुलाई निकालेर लाखे नानी चोकमा नचाइसके पश्चात उपत्यकाका विभिन्न क्षेत्रहरूमा पनि नाच प्रदर्शन गर्ने चलन रहेको छ।
किरोज, यो जात्राको सातै दिन चाहिँ मजिबा लाखे मात्रै नाच देखाउने हो कि अन्य देवी देवताहरूको पनि नाच देखाइन्छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
परिपूर्ण भूमिमा लाखे सबैभन्दा लोकप्रिय मध्ये एक हो र इन्द्रजात्रामा लाखेको नाच हेर्न, लाखे आजुको नाच हेर्न र रक्षा गर्ने र साथसाथै शान्त भैरव भनेर चिनिने लाखे आजुको आशीर्वाद लिनको लागि लाखे घरमा पनि आएर मान्छेहरूले पूजाआजा गर्ने चलन रहेको छ। र शान्ति, यसै गरी नै इन्द्रजात्राको आज पहिलो दिन हनुमान ढोका परिसरमा यशी उठाइसके पश्चात सबै देवदेवताहरू जुन इन्द्रजात्रा अथवा येना पूर्णिमा निस्किनुपर्ने देवताहरू आजबाट निस्किने चलन रहेको छ। र अहिले हामी लाखे नानीमा छौँ र लाखे नानीमा लाखेको घरबाट लाखेको नाच निकालिसके पश्चात यहाँ लाखे आजु र साथसाथै छ्यालिन्छा बाजाको पनि नाच हामीले देखिसकेका छौँ। र अब केही क्षणमा यहाँ लाखे नानी चोकबाट नाच गरिसके पश्चात उपत्यकाका विभिन्न क्षेत्रमा लाखे नाच देखाउने चलन रहेको छ। शान्ति।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाको महान पर्व इन्द्रजात्रा सुरु भएसँगै आज योसी ठड्याएपछि विभिन्न लाखे नाच देवगणहरूको विभिन्न रथहरूको यात्रा हुने चलन रहेको छ र आज लाखे नानीबाट चाहिँ लाखे देवघरबाट लाखे निकालिएर लाखे नाचको विषयमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रो खबरदाता किरोज स्थापितले। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्रजात्रा आजबाट सुरु। इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रा सहित जात्रा मनाइने। अख्तियारको काम कारबाहीलाई पारदर्शी बनाउनु पर्ने राष्ट्रपतिको भनाई। अनुसन्धान वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउन आग्रह। बेथिति विरुद्ध आवाज उठाउँदा सरकार छाड्नु परेको दाहालको भनाई। गिरिबन्धु टी स्टेट प्रकरणमा स्थानीयलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता।
सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन, मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
काका लग गेलियै, ओकरो धमका लेलकै ध्रुव, कहलकै नहि नहि बनतै।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। डिभिजन वन कार्यालय पर्साले वन संरक्षणका लागि सक्रियता बढाएको छ। मन्जुर अहमद कार्यालयको प्रमुख भएर आएपछि पर्सामा वन संरक्षणको लागि गस्ती बढाउनुका साथै चोरी निकासी नियन्त्रण र वृक्षारोपण कार्यक्रमलाई पनि तीव्रता दिएको छ।
म देखाउन चाहन्छु यहाँ अहिले डेफु साहबको खास गरी पर्सा डिभिजन वन कार्यालय पर्साको डेफु भएर मन्जुर अहमद आउँदै बित्तिकै यो पर्सा जिल्लामा अहिले धमाधम बिरुवा यो विभिन्न प्रजातिका बिरुवाहरू समेत यहाँ उत्पादन गरेर आफ्नै वन क्षेत्रमा उत्पादन गरेर विभिन्न गाउँहरूमा टोलहरूमा यहाँ निःशुल्क वितरण गरिरहेको छ। हजारौँ लाखौँ यहाँ बिरुवाहरू म देखाउन सक्छु यहाँ क्यामेरामा। यहाँ लाखौँ बिरुवाहरू लोड गरेर ठाउँ ठाउँमा आफ्नै ट्र्याक्टरबाट यो प्रत्येक वडा गाउँपालिका नगरपालिकाहरूमा यहाँ वितरण निःशुल्क वितरण गरिराख्नु भएको छ। अहिले उहाँ आएपछि वास्तवमा यो खास गरी पर्सा वन डिभिजन वन कार्यालयको मुहार फेरिएको छ।
पहिलाको तुलनामा योपालि चाहिँ अलिक बढी गइरहेछौँ, खटिरहेछौँ होइन, रात दिन खटिरहेछौँ, काठ समाइरहेछौँ। हिजो बल्ल हिजो भर्खरै मात्र एकजना मान्छेले पक्राउ गर्न सफल भयौँ हामी चाहिँ।
उहाँ आउँदा साथ अहिले चारैतिर यहाँ भएका कर्मचारीहरूलाई पनि टाइट गर्नुभएछ र चारैतिर गस्ती, आफू पनि राति राति गस्ती गर्ने, हामीलाई पनि एकदम गस्तीमा र संरक्षणमा खट्न एकदम निर्देशन दिनुभएछ।
नयाँ डिएफ साहबको आइसकेपछि अलिक गस्तीमा धेरै सक्रियता आएको छ हैन। पहिला पनि सक्रिय नै हो र उहाँ आएपछि अलिक यसमा तीव्रता बढेको छ अनि काठ साठारी पनि समातिने क्रम चाहिँ जारी छ, त्यसको फ्रिक्वेन्सी पनि बढी छ।
दर्शकबिन, म यहाँलाई यो विभिन्न समयमा विगतमा भएका कमी कमजोरीलाई खाती राख्दै अहिले लमसम 7 हेक्टर जग्गामा तारकाटी सहितको वृक्षारोपण गराउनु भएको छ। अतिक्रमण मुक्त गराएर अहिलेको डेफु साहबले जे होस् एकदम सक्रियतामा उहाँले रात दिन यहाँका स्थानीयहरू भनाइअनुसार यहाँ रात दिन गस्ती गरेर यहाँका जनताहरूलाई यहाँ आमन चयनसहित जङ्गलको सुरक्षामा दिनरात खटिराख्नु भएको छ। यहाँका स्थानीयहरूको भनाइ छ।
अहिलेको अवस्था ठिकै छ। दिउँसो राम्रोसँग गस्ती गर्नुभएछ, राति रात आउनुभएको छ यहाँ रेन्ज अफिसमा।
अहिले ठिक छ।
जङ्गलको अवस्था अहिले बहुत टाइट छ। अहिले साहेब हुनुहुन्छ, नयाँ आउनुभएछ, अहिले एकदम टाइट गर्नुभएछ।
एबी न्युज टेलिभिजनका लागि सबैया डिभिजन वन कार्यालय पर्साबाट म ग्यासुमिया देवान।
अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 500ले बढेपछि तोलाको 1,56,800 रुपैयाँ कायम भएर अहिलेसम्मकै उच्च बनेको हो। यसअघि गत भदौ 28 गते सुनको मूल्य हालसम्मकै उच्च कायम भएको थियो। त्यसदिन छापावाला सुनको मूल्य प्रति तोला 1,56,300 रुपैयाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 60 रुपैयाँले बढ्दै प्रति तोला 1,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। अबको पालो कृषि खबर। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशान्ति माविले तरकारी खेती गरेको छ। छात्रावासका लागि आवश्यक पर्ने तरकारी विद्यालय आफैले उत्पादन गरेको हो। पछिल्लो समय मूल्य वृद्धिका कारण अनुदानले दाल र चामल खरिद गर्न मात्र पुगेपछि विद्यालय आफैले तरकारी उत्पादन गर्न थालेको हो।
बजारमा पनि भनेको समयमा नपाइने, त्यसकारण यो आफ्नै करेसाबारी भयो अथवा यो चाहिँ ग्रिन हाउस भयो भने सधैँभरि हरियाली हरियातर सागसब्जीहरू खुवाउन पाइने मूल्य भएको हुनाले यो अलिकति यसमा चाहिँ नि लागि परेर यसलाई अलिक खेर गएको जग्गालाई पनि हामीले उपयोग गर्न सकिएको छ। यसले प्लस पोइन्ट होला।
विद्यार्थीहरूमा।
2 रोपनी जग्गा भाडामा लिएर रायो साग, काउली, बन्दा, आलु, फर्सी, जोगेनी, मुला, जागर लगायत तरकारी उत्पादन गरेका हुन्। फुर्सदको समय र बिदामा शिक्षक र विद्यार्थीहरूले करेसाबारीमा काम गर्छन्। तरकारी खेतीको लागि विद्यालयले वार्षिक 30,000 तिरेर जग्गा भाडामा लिएको छ। विद्यार्थीहरूले तरकारी खेती सम्बन्धी व्यावहारिक ज्ञान लिन पाएका छन्। तरकारी खेतीसँगै विद्यालयले तापक्रम अनुकूलित घर बनाएर तरकारीको बिरुवा उत्पादन गर्ने नर्सरी स्थापना गरेको छ। कक्षा 10 सम्मको पठन पाठन हुने जनशान्ति माविमा 200 जना भन्दा बढी विद्यार्थी छन्। कक्षा 4 देखि 10 सम्मका 85 जना विद्यार्थीलाई विद्यालय भवन परिसरकै छात्रावासमा बसोबासको व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्रजात्रा आजबाट सुरु। इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रासहित जात्रा मनाइने। अख्तियारको काम कारबाहीलाई पारदर्शी बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। अनुसन्धान वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउन आग्रह। बेथिति विरुद्ध आवाज उठाउँदा सरकार छाड्नु परेको दाहालको भनाई। गिरिबन्धु टी स्टेट प्रकरणमा स्थानीयलाई न्याय दिलाउन पहल गर्ने प्रतिबद्धता।
सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन। मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
काका लग गेलै, ओकरो धमका लेलकै ध्रुव, कहलकै नहि नहि बनतै।
अबको पालो खास खास खबर। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री आर्जु राणा देउवा क्यानाडा जाने भएकी छन्। मंगलबार क्यानाडा जाने राणाले असोज 3 गते सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। क्यानाडाको टोरेन्टोमा विश्वभरका महिला परराष्ट्र मन्त्रीहरूको बैठक हुँदैछ। नवलपरासीको साराबल गाउँपालिका एक रुखले किचेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा सरावल 1 बस्ने वर्ष 27 की पार्वती चौधरी रहेकी छिन्। श्रेष्ठी सामुदायिक वनभित्र माछा मार्ने रुख ढलेर उनको ज्यान गएको हो। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा आज बिहान ट्रक दुर्घटना भएको छ। दुई यात्रुवाहक बस त्रिशुलीमा खसेको सिमलतालबाट ना 6 ख 6283 नम्बरको ट्रक त्रिशुलीमा खसेको हो। दुर्घटना भएको ट्रक आरएमसी कम्पनीको खानेतेल बोकेको ट्रक रहेको र ट्रकका चालक र सहचालकको अवस्था अहिलेसम्म अज्ञात रहेको छ। नेकपा एमालेका नेता एवं मोरङ ग्रामथान गाउँपालिकाका पूर्व अध्यक्ष शिवनारायण माझी जुवाको खालबाट पक्राउ परेका छन्। उनीसहित 9 जना जुवाडेलाई प्रहरीले पक्राउ गरेको हो। जुवाडेको साथबाट 18,51,500 रुपैयाँ बरामद भएको छ। प्रधानमन्त्री केपी ओलीले डिजिटल कारोबार निशुल्क गर्ने विषयमा छलफल गर्ने बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले डिजिटल कारोबार निशुल्क गर्ने विषयमा छलफल भइरहेको बताएका हुन्। ओलीले हिजो आज फेसबुकको इनबक्समा मोबाइल ब्याङ्किङ ट्रान्सफर गर्दा लाग्ने गरेको अतिरिक्त चार्जबारे सुझाव आइरहेकाले त्यसको विषयमा छलफल गर्ने फेसबुकबाट उल्लेख गरेका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाहले प्रधानमन्त्री केपी ओलीले नाबालिग पिट्नेलाई जोगाएको आरोप लगाएका छन्। शनिबार राति सामाजिक सञ्जालमा लेख्दै उनले यस्तो आरोप लगाएका हुन्। बालश्रम दुरुपयोग गर्ने एमालेकी प्रदेश सांसद रेखा शर्मालाई जोगाएको उनको दावी छ। सामुदायिक रेडियो प्रसारक संघ अकुराबको अध्यक्षमा अर्जुन गिरी निर्विरोध चयन भएका छन्।
ललितपुरमा भइरहेको संघको 18औं वार्षिक साधारण सभा एवं 8औं अधिवेशनबाट गिरी अध्यक्षमा निर्विरोध चयन भएका हुन्। वरिष्ठ उपाध्यक्षमा गोविन्द देवकोटा, उपाध्यक्षमा गोपाल बराइली, महासचिवमा वन्दना दनुवार, सचिवमा भक्त स्याङतन छानिएका छन्। ताप्लेजुङको लोहनाग आसपास केन्द्रबिन्दु बनाएर गैराती भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार गैराती 12:08 ताप्लेजुङको लोहनाग आसपास केन्द्रबिन्दु भएर 4.6 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्पबाट क्षतिको भने कुनै विवरण प्राप्त भएको छैन। अबको पालो एभिन्यू स्याट मौसम। हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। अपराह्न कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभागको थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।